लोकतान्त्रिक पार्टी रुकुम जिल्लाको आयोजनामा सञ्चालित यो प्रशिक्षण कार्यक्रमका सभाध्यक्षज्यू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय मेरा प्यारा सबै साथीभाइहरू, युवा, जेनजी सहभागी सबै साथीहरू, सञ्चारकर्मी, सुरक्षाकर्मी, बुद्धिजीवी, शिक्षक, आदरणीय महानुभावहरू, सबैलाई म हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु। सर्वप्रथम यस क्रममा म नेपाली परिवर्तनका खातिर आफ्नो ज्यान आहुति दिने महान शहीदहरू, जनयुद्ध जनआन्दोलन हुँदै पछिल्लो जेनजी आन्दोलनसम्म आफ्नो जीवनको आहुति दिने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइते योद्धा, बेपत्ताहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र अघि भर्खरै शहीद पुत्र हाम्रो पार्टीको केन्द्रीय सदस्य सन्दीप पुलले भर्खरै यहाँ भनेर जानुभएको छ कि शहीदका सपनाहरू, घाइतेका अझै पीडाहरू, बेपत्ताहरूलाई खोजी गर्ने कार्यहरू, शान्ति प्रक्रियाका कामहरू पुरा गर्ने कुराहरू बाँकी छन्। उहाँ हाम्रो पार्टीको केन्द्रीय सदस्य हो, युवा हो, जेनजी हो, केन्द्रीय सदस्य पनि हो। र यी कुराहरू जो बाँकी छन्, ती बाँकी कुराहरू हाम्रो पार्टीले, प्रगतिशील लोकतान्त्रिक पार्टीले जनयुद्धका सबै उपलब्धिहरू, जनयुद्धका बाँकी कामहरू, शान्ति प्रक्रिया लगायतका कामहरू, घाइते योद्धा सहित परिवार सबैलाई सबैको स्वामित्व लिएर समस्याहरूको समाधान गर्ने प्रतिबद्धता गरेको छ। हामीले अस्ति काठमाडौँमा पार्टी घोषणा गर्दा हामीले त्यसलाई महत्त्वका साथ प्रस्तुत गरेका छौँ। म यहाँ त्यो कुरा पुनः दोहोऱ्याउन चाहन्छु। हिजो त्यो परिवर्तनको एउटा महान अभियानमा, महान जनयुद्धको क्रममा भएको योगदान र बलिदान त्यागलाई हामी इमारत त्यसलाई अधुरो रहन दिँदैनौँ, त्यसलाई पुरा गर्ने हामी गर्नेछौँ। यो बाचा म यहाँसम्म गर्न चाहन्छु। अब म एउटा कुरा यहाँ सम्झाउन चाहन्छु। रुकुम यथास्थितिका विरुद्ध एउटा परिवर्तनको विद्रोहको एउटा केन्द्र हो। करिब 30 वर्ष भयो। 30 वर्ष पहिले यहीँ पल्तिरको हाम्रो यो के भन्छौँ हामी, यो हाम्रो टुटिखेल यो मैदानमा, बराटाकुराको मैदानमा मैले 30 वर्ष पहिला भनेको थिएँ, अब सामन्तवादका विरुद्ध अब बन्दुक नबोकेर हुँदैन, नलडेर हुँदैन, सामन्तवादलाई परास्त गर्नु छ, लड्नु छ भनेर मैले धेरै त्यति बेलाका केही थुप्रै साथीहरू यहाँ आज पनि हुनुहुन्छ, मैले त्यहाँ भनेको थिएँ। त्यति बेलाको यथास्थितिवादका विरुद्धको विद्रोहको रूपमा त्यो कुरा मैले उजागर गरेको थिएँ। यो कुरा म आज स्मरण गरिरहेको छु। आजभन्दा ठिक 19 वर्ष पहिला यही प्राङ्गणमा, यही ठाउँमा, यही हलमा मैले जनयुद्धबाट शान्ति प्रक्रियामा आइसकेपछि, शान्ति सम्झौता गरिसकेपछि तत्कालीन पार्टीले विद्रोहको कार्यदिशा भनेर भनिरहेको थियो। मैले यहीँ आएर यति नै धेरै साथीहरू हुनुहुन्थ्यो र भने, साथीहो, विद्रोह रुकुमले गर्नु पर्दैन, अहिले विद्रोहको बेला होइन, हामी एउटा विद्रोहबाट शान्ति प्रक्रियामा आएका छौँ। अब सबैले, त्यति बेलाको हाम्रो सबै होल टाइमर थियो, सबै साथीहरू सबैले उत्पादनको बाटो रोजौँ। हामी आफूले आफ्नो जीवन कसरी चलाउने, उत्पादन गरेर आर्थिक आर्जन कसरी गर्ने, त्यो बाटोमा अगाडि बढौँ, जनताको सेवा गरौँ, विकास निर्माणमा पछि छौँ हामी, विकास निर्माणको काम गरौँ भनेर मैले त्यति बेला भनेको थिएँ। त्यो पार्टीको केन्द्रीय लाइनको विरुद्ध थियो। मैले त्यो कुरा यहाँ बोलेको थिएँ।
किनकि त्यो लाइन गलत थियो। गलत भएको हुनाले मैले भन्नु पर्थ्यो, यहाँ आएर भने। त्यही कारणले रुकुमलाई यहाँसम्म आइपुग्दा एउटा मजबुत किल्लाको रूपमा, तत्कालीन पार्टीको एउटा बलियो किल्लाको रूपमा हामीले निर्माण गरेको कुरा यहाँहरू सबैलाई थाहा छ। नीति गलत भयो भने, नीतिमा ढाडछल गरियो भने, नीतिमै बेमानी गरियो भने कसरी हामी परिवर्तन गर्न सक्छौँ? त्यति बेला नीतिमा ढाडछल गरिएको थियो, नीतिमा छलछाम गरिएको थियो, कसलाई के मनपर्छ त्यही कुरा भनिएको थियो। त्यो कुराको मैले यहाँ आएर खण्डन गरेको थिएँ। यो कुरा पनि म स्मरण गर्न चाहन्छु। र आज तेस्रो पटक फेरि आएर मैले यहाँ आज भन्न खोजिरहेको छु कि म यहाँ भन्दैछु, यो तेस्रो पटक हो। जनयुद्धको नेतृत्व गरेको पार्टी हिजोको माओवादी पार्टी परिवर्तनको निरन्तर वाहक बन्न सकेन। शान्ति प्रक्रियामा आएपछि निरन्तर वाहक बन्नु पर्थ्यो, संविधान निर्माणपछि निरन्तर वाहक बन्नु पर्थ्यो। त्यो पार्टीलाई निरन्तर परिवर्तनको वाहक बनाउने सङ्घर्ष मैले लडेँ। मैले धेरै वर्षदेखि 10-15 वर्षदेखि यो पार्टीलाई बचाउनु पर्छ, यो पार्टीलाई अगाडि बढाउनु पर्छ, यो पार्टीलाई जनताको पार्टी बनाउनु पर्छ, यो पार्टी जनतातिर फर्काउनु पर्छ, यो पार्टी कार्यकर्ताको अधिकार स्वामित्व भएको पार्टी बनाउनु पर्छ भनेर मैले निरन्तर सङ्घर्ष गरेँ। तर मैले पार्टी सुधारको लागि गरेको सङ्घर्षको बदला रुकुमलाई कमजोर पार्ने, रुकुममाथि हमला गर्ने, यहाँको सङ्गठनलाई फुटाउने अनेक प्रयत्नहरू गरे। किनभने त्यस तत्कालीन पार्टी बलियो बनाएर मात्रै जनताको परिवर्तनको आकांक्षा पुरा गर्न सकिन्थ्यो। संविधान त बनाइदियो, तैपनि भने जस्तो नभए पनि संविधान बनाइदियो जसमा जनताका महत्त्वपूर्ण अधिकारहरू, मौलिक अधिकारको रूपमा स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्प्रभुता लगायतका आवासका अधिकार लगायतका कुराहरू उल्लेख गरिएका छन्। समावेशी समानुपातिक प्रतिनिधित्वको कुरा, दलित महिलाहरूमाथिका विभेदको अन्त गर्ने कुरा, समानताको अधिकारको कुरा, तमाम कुराहरू उल्लेख गरिएका छन्। महत्त्वपूर्ण उपलब्धिहरू जनयुद्धमा शहीदहरूले रगत बगाएर प्राप्त गरेका उपलब्धिहरू थिए। ती उपलब्धिहरूको कार्यान्वयन गर्ने कुरा, त्यसको कार्यान्वयन गर्ने कुरा,
Line in.
जनताको जीवनमा त्यसलाई कार्यान्वयन गर्ने कुरा महत्त्वपूर्ण थियो। तर त्यो दिशातिर पार्टी गएन। पार्टी जनताको सेवा होइन, अरूकै सेवा, पुँजीपति वर्गको सेवा, दलालहरूको सेवा, अरूको सेवातिर पार्टी लाग्यो, पार्टीको नेतृत्व लाग्यो र जनताका समस्याहरू जिउका त्युँ रहे। जनजीविकाका प्रश्नहरू, स्वास्थ्य, शिक्षा, रोजगारका प्रश्नहरू प्रति राजनीतिक सबै दलहरूले व्यवस्था गरे। यसमा म के भन्न चाहन्छु भने म पनि त्यही पार्टीमा थिएँ, त्यही पार्टीको एउटा जिम्मेवार सदस्य भएको नाताले त्यो कमजोरीको भाग हिस्सा मेरो कति पर्छ म त्यो लिन तयार छु। म त्यसप्रति आत्मालोचित छु। मैले त्यता लैजान खोजेको भएन, तर म त्यसबाट भाग्दिनँ, अरूलाई मात्रै दोष लाउन चाहन्न। त्यसको हिस्सा मेरो कति पर्छ म लिन तयार छु। तर त्यति बेलाको मेरो नेतृत्वलाई मैले अनुरोध गर्दा मैले यो बाटोबाट जानुपर्छ भन्दा त्यसलाई बदलाभावको रूपमा लिइयो, त्यसलाई अन्यथा लिइयो। तर पनि मैले निरन्तर संवाद, निरन्तर छलफल, बहस पार्टीमा आफ्ना कुराहरू राख्दै आएँ। त्यति बेलासम्म राखेँ जति बेलासम्म माओवादी पार्टी रहिराख्यो। माओवादी पार्टी रहिरहेको मैले विषय राखेको छु। एक दिन माओवादी पार्टी सबै छोडेर अर्को पार्टीसँग समाहित हुन गइसकेपछि म मेरो नेताको पछि पछि गएन। मैले उहाँलाई गएर भेटेँ र भने म तपाईँको पछि पछि जान सक्दैन, म जाँदैन। त्यसै दिन मात्रै भनेको हुँ मैले, म जाँदैन, तपाईँलाई शुभकामना छ, तपाईँ जानुहोस्, तर तपाईँ उल्टो बाटो हिँड्नु भएको छ। आजको जेनजी आन्दोलनले उठाएका मुद्दाहरूको विपरीत जानुभएको छ तपाईँ।
यो कुरा आजको युवा पुस्ताले स्वीकार गर्दैन। पार्टीमा महाधिवेशन गरेर, छलफल गरेर एउटा निर्वाचित नेतृत्व निर्माण गर्ने, विचार निर्माण गर्ने भन्ने योजनालाई अर्कोतिर डाइभर्ट गरेर तपाईँ जानुभयो। त्यस अर्थबाट म तपाईँसित जान सक्दैन भनेर मैले उहाँसँग राम्रो कुरा सौहार्दपूर्ण वातावरणमा मैले उहाँलाई विदाई गरेको। मैले पार्टी छोडेर कहीँ गएको पनि होइन। माओवादी पार्टी छोडेर पहिले मेरै नेता जानुभयो र म उहाँसँग गएँ। पहिलो कुरा यो कुरा बुझ्न जरुरी छ। भ्रम हाल्नलाई अनेक कुराहरू भन्न सकिएला, तथ्य यो हो। अब म जेनजी विद्रोहको बारेमा अलिक कुरा गर्न चाहन्छु। जेनजी विद्रोह के हो, के थियो त्यो र किन भयो, के कारणले भयो भन्दा जेनजी भन्ने एउटा उमेर समूह थियो। 28 वर्ष मुनिका निश्चित उमेर समूहका एउटा पिँढीलाई जेनजी भनिन्छ। कसैलाई एक कसैले वाइ अनि जेनजी अनि अल्फा बेटा यस्तै धेरै नामाकरण गरेका छन्। त्यो पुस्ताले देशको राजनैतिक परिचालनको रङ्ग ढङ्ग हेऱ्यो, नेताहरूको गतिविधि तरिका हेऱ्यो, त्यसबाट बिस्तारै एउटा आक्रोश र जनतामा आएको निराशा त छँदै थियो। उदाहरणको लागि भनौँ, सरकार एउटा पार्टीसँग बसेर मिलेर चुनाव लड्ने, अर्को पार्टीसँग सरकार बनाउने, फेरि केही महिनामा अर्को पार्टीसँग सरकार बनाउने, फेरि त्यसलाई छोडेर फेरि अर्को उही पार्टीसँग फर्केर जाने लगायतका काम गतिविधिहरू, देशमा भ्रष्टाचारको विस्तार, कमिसन तन्त्रको विस्तार, बेरोजगारीको समस्या हल नहुने, स्वास्थ्यको समस्या हल नहुने, शिक्षाको समस्या हल नहुने, जस्ताको तस्तै रहने, जनताका समस्या समाधान नहुने, कुर्सीको खेल मात्रै भइराख्ने, कुर्सीको मात्रै खेल भइराख्ने कुराबाट जनता निराश थियो, जनता आक्रान्त थियो। त्यो निराशाको बिचमा त्यो नयाँ पुस्ताले है, हाम्रो छोरा नाति पुस्ताले एउटा विद्रोह गर्यो र त्यो विद्रोहले के गर्यो? राज्य नेपाल सरकार भन्ने पनि रहेन, नेपालको कोही संरचना पनि रहेन, नेपालमा कुनै पार्टी दल पनि रहेन, कुनै नेता पनि रहेन। नेताको घरदेखि पार्टी कार्यालयसम्म सबै आगजनी भए। सिंहदरबार, सर्वोच्च अदालत, के अरे संसद भवन, राष्ट्रपति भवन सबै खाक भए। अनि एउटा ठुलो विध्वंस भयो। तर 23 गतेको उनीहरूको माग के थियो भने हामीलाई भ्रष्टाचार हामीलाई चाहिँदैन, भ्रष्टाचार अन्त्य गर्नुपर्छ भन्ने माग थियो, नेपोटिजम अन्त्य गर्नुपर्छ भन्ने माग थियो र सामाजिक सञ्जाल खोल्नुपर्छ भन्ने माग थियो। ती अत्यन्त महत्त्वपूर्ण माग लिएर गएकाहरूमाथि सरकारबाट जुन दमन भयो, जुन हत्या भयो, त्यो हत्यापछि विद्रोह अर्को ढङ्गले व्यक्त भयो र सबै भागाभागको अवस्था पर्यो। यहाँनिर हाम्रो पार्टी क्रान्तिकारी, त्यति बेलाको पार्टी क्रान्तिकारी पार्टी हुन्थ्यो भने, जनतासँग जोडिएको पार्टी हुन्थ्यो भने नेताको रक्षा गर्न, पार्टी कार्यालय रक्षा गर्न जनता आउनु पर्थ्यो, युवा आउनु पर्थ्यो, कोही पनि आएन। अनि नेताहरू सेनाको ब्यारेकमा शरणमा जानुपर्ने अवस्था सिर्जना भयो। 10-11 दिन सेनाको ब्यारेकमा नेताहरूको बास भयो, प्रधानमन्त्रीको भाग्ने ठाउँ भएन, हेलिकप्टरबाट सेनाको ब्यारेकमा जानुपर्ने परिस्थिति पैदा भयो र सबै कुरा समाप्त भयो। कानुन संविधान, त्यसपछि संविधान पनि रहेन, संविधानभन्दा बाहिरबाट सरकार बनाइयो, संविधानै छैन, अहिले संविधान मूर्छित अवस्थामा छ, कोमामा छ। यस्तो अवस्था सिर्जना भएको छ देशमा। त्यस कारणले यो प्रविधिमा पोख्त भएका युवाहरूले आफ्नो मोबाइल फोनबाटै सबैलाई यो कुराहरू भने, सबैमा यो कुरा पुर्याए र त्यही मोबाइलबाटै सबैलाई बोलाए र त्यो त्यहाँ हजारौँ लाखौँ युवाहरू माइती घरमा आए, बानेश्वरमा निस्किएर यो विद्रोह हुन पुग्यो। त्यस कारणले आजको पछिल्लो पुस्ताले यो देशको राजनीतिप्रति आफ्नो ध्यान आकर्षण गरेको छ र यसलाई सुधार गर्ने कुरा माग गरेको छ। तपाईँले हेर्नुहोला, लामा क्रान्तिका विभिन्न समयका विद्रोह र क्रान्तिहरूको कुरा गर्दाखेरि के भएको छ भने हरेक पटक नेता जन्मिएको छ, नयाँ व्यवस्था आएको छ। मातृका प्रसाद कोइरालाहरू जन्मिए, बीपी कोइरालाहरू जन्मिए, मनमोहनहरू जन्मिए सङ्घर्षहरूकै बीचबाट, मदन भण्डारीहरू जन्मिए, प्रचण्ड जन्मिए, नेताहरू जन्मिए, नयाँ नयाँ संविधान, नयाँ व्यवस्था आयो। तर अहिले को जन्मियो? कोही पनि जन्मिएन, भएका समाप्त भए, विघटन भए। अहिलेको अलि फरक खालको विद्रोह थियो। यो अवस्था सिर्जना भएपछि यहाँ हाम्रो पार्टी त्यति बेलाको पार्टी माओवादी पार्टी परिवर्तनकारी पार्टी बन्न सकेन, निरन्तर त्यसको नेतृत्व गर्न सकेन, यथास्थितिमा बदलिएको अवस्था थियो। यथास्थितिमा बदलिएको पार्टीलाई जीवन्त बनाएर अगाडि लैजानका लागि गरिएको प्रयास फेल भयो। नेकपाको कुरा हो, नेकपा बनाउने कुरा, दुईटा पार्टीलाई मिलाएर नेकपा बनाउने कुरा मैले गरेको हुँ। त्यति बेला दुईटा नेताहरूलाई मिलाउने कुरा धेरै गाह्रो कुरा थियो, तर पनि धेरै छलफल बहस गरेर मिलाएको, उहाँलाई सहमत गराएको। सहमत उहाँ नभएसम्म हुँदैन थियो, तर त्यो सहमति गराउने कुरा मैले गरेको हुँ। किन गरेको भन्दा वामपन्थी जनमत देशमा ठुलो सङ्ख्यामा छ, त्यसलाई एक ठाउँमा ल्यायो भने यो राजनीतिक अस्थिरताको अन्त्य हुन्छ, देशको विकास समृद्धि गर्न सकिन्छ, समाजवाद ल्याउन सकिन्छ भन्ने पवित्र इच्छाले गरिएको। त्यो सहमति गर्नुभन्दा अगाडि धेरैवटा एजेन्डाहरूमा कसरी जाने, सरकार बनेको भोलिपल्ट कसरी जाने भन्दा सबको हातमा औजार र ज्याउलहरू लिएर सब काममा हुने, सब परियोजनाहरूमा हुने, सब खेतबारीमा हुने, सब उद्योगहरूमा हुने, दशौं लाख हाम्रा सबै पार्टीका सदस्यहरूलाई परिचालन गर्ने त्यो सरकारले र 5 वर्षमा देशको समृद्धिलाई अर्को नयाँ ठाउँमा जग हालेर अगाडि बढाउने भन्ने एजेन्डामा सहमति गरेर गरिएको थियो। तर सरकार बनेपछि सरकार ती एजेन्डातिर गएन, नेताहरूको एजेन्डातिर लागेनन्। अब एकजना प्रधानमन्त्री हुनुभयो केपी ओली, उहाँलाई त्यतैको प्रधानमन्त्रीकै कुर्सी प्यारो भइहाल्यो, अर्का नेता प्रचण्डलाई त्यो कुर्सी कसरी आफूले पाउनु भन्ने हतार भइहाल्यो। दुईटाको कुर्सीको तानातानको कारणले 50 लाख मतदाताले अनुमोदन गरेको, 50 लाख मतदाताले भोट दिएका थिए त्यति बेला त्यो गठबन्धनलाई। त्यो कुरा 3 वर्ष पुग्दा नपुग्दै समाप्त भयो, संसद विघटन भयो, अनि पार्टीलाई फेरि आफ्ना आफ्ना पार्टी बनाएर चलाउनु पर्ने परिस्थिति पैदा भयो। त्यति बेला मैले भनेको थिएँ, कम्युनिस्ट आन्दोलन विघटनको दिशातिर लगे हाम्रा नेताहरूले, अब यो आन्दोलन समाप्त हुने भयो, कसरी बचाउने भन्ने छलफल त्यति बेला नगरेको होइन। तर फेरि पनि पार्टी बनाउँ जाउँ, अगाडि जाउँ भन्दाखेरि माओवादी पार्टी फेरिको बोर्ड फेरि टाँगेर फेरि छलफल गरेर अगाडि बढ्ने क्रममा माओवादी पार्टी बनाऊ, फेरि जनतातिर फर्काउँ र जनताका प्रश्नहरू छन्, जनताको प्रश्नको उत्तर दिउँ भनेर पार्टीमा मैले विषय राखेँ, लिखित राखेँ, छलफल बहस भयो। मैले के भने पहिला यो पार्टीलाई विधिमा चलाऊ, कमिटी 199 भन्ने 700 पुर्याइदिने, यसरी चल्दैन। निर्वाचित कमिटी बनाऊ, कार्यकर्तालाई निर्वाचन गर्न दिउँ, निर्वाचित भएका व्यक्तिहरू आउन पाउनु पर्यो, नयाँ पुस्ता आउन पाउनु पर्यो। त्यो भने तेस्रो कुरा, अब हामीले यति धेरै कुरा गरिसक्यौँ अहिलेसम्म, अब हामीले अभिभावकीय भूमिका खेलौँ। हामी अभिभावकीय भूमिका खेलेर नयाँ पुस्तालाई, तेस्रो पुस्तालाई नेतृत्व दिउँ, उनीहरूले नेतृत्व गर्छ। हामीले उहाँहरूले कमजोरी गरेपछि त्यहाँ कमजोरी भयो भन्न सकिन्छ, उहाँहरूलाई एउटा बाटो देखाउन सकिन्छ, त्यसरी जाउँ र पार्टी बल्ल नयाँ पार्टी बन्छ, बल्ल यो माओवादी पार्टी सशक्त हुन्छ भनेर मैले विषय राखेको थिएँ। मैले अध्यक्ष प्रचण्डलाई भनेको थिएँ, तपाईँले यो नेतृत्व हस्तान्तरण गरिदिनुहोस्, मैले मलाई मागेको होइन, मलाई चाहिएको होइन, तेस्रो पुस्तालाई दिनुहोस्, तपाईँले इच्छाको व्यक्तिलाई दिनुहोस् वा महाधिवेशन गरेर निर्वाचन दिनुहोस्, दुई मध्ये एउटा काम गर्नुहोस् भनेर माग राखेको थिएँ। त्यति मात्रै होइन, भ्रष्टाचारको आरोप लागिराखेको छ आज पार्टीलाई, त्यसकारण त्यो आरोपबाट मुक्त हुनु पर्यो। सत्य तथ्य के हो जनता समक्ष ल्याउनु पर्छ। त्यसको लागि पहिला हामी त्यो पार्टीको पदाधिकारीमा भएका नेतृत्वहरूको सम्पत्ति छानबिन गरौँ, कसले कति कमायो लुकायो के हो सत्य साँचो के हो थाहा पाउनुपर्छ। त्यो चाहिँ त्यो छानबिन गरौँ। छानबिन पार्टीको मान्छेबाट होइन, बाहिरको स्वतन्त्र मान्छेको आयोग बनाऊ, ऊ आएर छानो, तिनीहरू आएर छानबिन गरून् र हाम्रो तथ्य कुरा थाहा होस् भनेर मैले लिखित प्रस्ताव राखेँ। यो कुरा मैले यहाँ मात्रै भनिनँ, संसदको रोस्टमबाट पनि भनेको छु। संसदको रोस्टमबाट के भने पार्टीहरूले जनताको एजेन्डा छोडेर सरकार ढालेर बनाउने मात्रै बहस संसदमा भइराखेको छ। यो कुराले जनता आक्रोशित छन्, युवाहरू आक्रोशित छन्, कुनै बेला पनि समस्या आउन सक्छ। हामी यो छोडौँ र जनताका एजेन्डामा बहस गरौँ। संसदमा शिक्षा सुधार कसरी गर्ने, रोजगारी सृष्टि कसरी गर्ने, 15 दिन छलफल गरौँ रोजगारीको बारेमा, आर्थिक वृद्धि कसरी गर्ने त्यसमा छलफल गरौँ न 15 दिन 2 महिना। अनि यो सरकार तेरो सरकारमा ढाल्छु, मेरो सरकारमा ढाल्न दिन्न भन्ने बहस किन गर्ने, यसले सही सन्देश दिएन भनेर मैले संसदमा पनि भनेको थिएँ। र अब हामीले जनताका एजेन्डामा बहस गरौँ भनेर यो भ्रष्टाचारको छानबिन गरौँ भनेर संसदमा मैले भनेको थिएँ। तर पार्टीले मेरो कुरालाई मैले वास्तवमा गल्ती गरेको भए कारवाही पर्न एकदम सही हो। किन हामीले जनतालाई ठग्ने, जे हो त्यो देखिनुपर्छ भनेर राखेका कुराहरू जनताका एजेन्डाहरूलाई छलफल गरेर अगाडि जानुपर्छ भन्ने विषयहरूमा पार्टीको वास्तै भएन। बाहिर हामी सुशासनको कमान्डर हौँ भनियो, भित्र आएर सुशासनका विरुद्ध दुई बुँदे सहमति गरियो। तपाईँहरूलाई थाहा छ दुई बुँदे सहमति किन गरियो? भ्रष्टाचारलाई पक्ष पोषण गर्न दुई बुँदे सहमति गरियो र हाम्रो पार्टीको नाम छेपारो राखिदियो। त्यति बेलाको पार्टीको नाम माओवादी पार्टी छेपारो हो भने बिहान एउटा भन्छ, साँझ अर्को भन्छ, यी नेताहरू भने हामीलाई संसदमा छेपाराका मान्यहरू भन्न थाले। हामी शिर निहुराएर बस्नुपर्ने अवस्था सिर्जना भयो। त यी गतिविधिहरूले जनताप्रति उत्तरदायी नहुनुको कारणले के भयो भने जेनजी विद्रोह भयो। त्यो जेनजी विद्रोहको बारुद तयार कसैले गरेको? राजनीतिक पार्टीहरूले गरेको, राजनीतिक पार्टीहरूको असहिष्णुताले भएको हो। त्यसमा अरू कसैको इच्छा इन्ट्रेस्ट थियो होला, त्यो दोस्रो कुरा हो। तर तयार गरेको, ग्राउन्ड तयार गरेको पार्टीहरूले, सरकारले हो, नेताहरूले हो। त्यसो हुँदा त्यसमा आगो लाग्यो, विस्फोट भयो र सबै कुरा अघि मैले भने जस्तै ध्वंस भयो। त्यसकारण यो नयाँ परिस्थिति पैदा भएर अब पुरानो तरिका, पुरानो विधि, नेतातन्त्र अन्त्य गर भन्ने थियो उनको माग, भ्रष्टाचार अन्त गर्ने कुरा थियो। यो कुरा स्वीकार गर्ने पक्षमा कोही जनता छैन है, कुनै जनता छैन, कुनै युवा पुस्ता छैन। आज विदेशमा रहेका लाखौँ, 50 लाखभन्दा बढी मतदाता आज हाम्रो विदेशमा हुनुहुन्छ, श्रममा हुनुहुन्छ, पढ्न जानुभएको छ विद्यार्थीहरू, श्रमिकहरू विदेशमा हुनुहुन्छ, उहाँहरू यसमा सहमत हुनुहुन्न। सहरी क्षेत्रमा कोही सहमत छैन र सबैले अब हुँदैन, नयाँ कुरा चाहियो भनिरहेको छ र पुरानोलाई बदल्न नसकिने भयो। र मुख्य नेताहरूको बारेमा त झन् पुरै आक्रोश मात्रै छ। यस्तो परिवेशमा हाम्रो त्यति बेलाको पार्टीलाई नेतृत्व हस्तान्तरण गर्ने, मैले अन्तिम बैठकमा गएर भने नेतृत्व हस्तान्तरण गरौँ, अब त बेला भयो, अब नठगौँ, नेतृत्व हस्तान्तरण गरिदिउँ र हामी अभिभावक भएर बसौँ र अगाडि बढाउँ, यो पार्टीलाई नयाँ बनाऊ, यही पार्टी नयाँ बनाउन सकिन्छ भनेर मैले भने, अनुनय विनय गरेँ, तर मेरो कुरा सुनिएन। उल्टो तैँले राजीनामा दे, त नभए हुन्छ भन्ने कुराहरू गरियो है। मैले त्यही भनेको थिएँ, हामी लडाइँ लडेर रगत बगाएर आएका हौँ। शहीद, हजारौँ शहीदहरूको शवहरू मैले आफै दफन गरेको छु। एउटा कमान्डरको नाताले हजारौँ घाइतेहरूलाई मैले आफै आफ्नो अङ्गालोमा उठाएर उपचार गर्ने ठाउँसम्म पुर्याएको छु। त्यो रगत लतपतिएर सँगसँगै हामी गएका छौँ। तपाईँहरू थुप्रै यहाँ हुनुहुन्छ त्यस्ता साथीहरू। तर मैले भने मिटिङमा हाम्रा नेताहरू हामीले फोनबाट आवाज सुनाएका हौँ, रगत देख्नुभएको थिएन, उहाँहरू रगत देख्नुभएको होइन। त्यो अवस्थालाई हामी बिर्सिन सक्दैनौँ, जनयुद्धको योगदान हामी बिर्सिन सक्दैनौँ। त्यसलाई आत्मसात त्यो ऐतिहासिक थियो होइन, त्यसले एउटा परिवर्तन ल्यायो, सामन्तवाद अन्त गर्यो। तर त्यसको उद्देश्य अनुसार पार्टी अगाडि बढ्यो भने भन्दा बढेन। यो कुरा आज आएर भनिस् भन्नु होला, होइन, मैले त्यहाँ भनेको छु बार बार है। 14 वर्षले पहिला मैले बाबुराम र प्रचण्डलाई सँगै राखेर भनेको हुँ, तपाईँहरू यो पार्टी निर्माण अगाडि नयाँ ढङ्गले गर्ने कि नगर्ने, यो पार्टी मर्छ अन्यथा मर्न दिनुहुन्न यो पार्टी भनेर मैले भनेको थिएँ। र यो पार्टीलाई सुधार गर्ने मैले बार बार अनेक एजेन्डाहरू देशभरि गएर आम कार्यकर्तासित छलफल गरेर उहाँहरूसँग परामर्श गरेर के गरी पार्टी बनाउनु पर्छ भनेर मैले थुप्रै प्रतिवेदन लेखेर पार्टीलाई बुझाएको थिएँ। तर कहिले काम सुनवाई गरिएन र उल्टै अहिले लास्टमा आएर के गर्यो, जेनजी आन्दोलनको विपरीत, भ्रष्टाचारका विरुद्ध भएको जेनजी आन्दोलनको विरुद्ध त्यसलाई संरक्षण गर्ने, त्यसलाई शिरमा राख्ने गरी पार्टी एकताहरू गरियो है।
टोलीलाई छिक्नुहुन्छ नि, यहाँ त उता परतिर गए पनि हुन्छ।
नेतातन्त्र भनेर जिनले विद्रोह गरिरहेको बेला नेतातन्त्रको चाङ त्यहाँ लगाइयो र सबै पावर लिएर आफ्नो हातमा केन्द्रित गरियो।
हेर्ने टोलीहरू बस्छ मलाई को छिक्यो टोलीको छिक्यो हुन्छ, पछाडिलाई यता जाऊ भने भइहाल्छ।
जो कुरा आजको नयाँ पुस्ताले मान्दैन, आजको नयाँ के अरे सहरी क्षेत्रको मान्छेले मान्दैन।
टोलीहरूलाई बाहिर।
त्यसकारणले यी समस्या, यी तमाम समस्याहरूको कारणले म मेरा तत्कालीन नेता आदरणीय नेता अध्यक्ष प्रचण्डसँग म सँगै गएँ। कुरा यति हो, म गइनँ। अब नगएपछिको कुरा गर्छु मैले। अब के भयो त त्यसपछि भन्दा त्यो परिस्थितिले एउटा नयाँ अभियान सञ्चालन गर्नुपर्ने भयो। प्रगतिशील एउटा अभियान सञ्चालन गरौँ भनेर हामीले सञ्चालन गर्ने जमर्को गर्दै थियौँ। तपाईँहरूलाई आएर भनेर पहिला भनेन भन्ने गुनासो पनि छ, त्यो भन्ने टाइमै भएन, उहाँहरू गइसक्नुभयो अर्कोतिर। अब मैले प्रयास अझ यही हाम्रो सन्दीप अघि यहाँ हुनुहुन्थ्यो हाम्रो केन्द्रीय सदस्य, उहाँहरूको टिम हाम्रो सबैले निवेदन तयार गरेर हामीले निर्वाचन आयोगमा पठायौँ। निर्वाचन आयोगमा पठाएर पुरानो नाम पुरानो चिन्ह दिने प्रयत्न गरियो, निर्वाचन आयोग दिएन। नदिएपछि अब निर्वाचन आयो, एउटा पार्टी चाहियो। पार्टी चाहिँदाखेरि एउटा पार्टी दर्ता गर्न पर्ने भयो हुनाले एउटा नाम हामीले छान्यौँ, दुई तिनवटा नाम छानेका थियौँ। निर्वाचन आयोगले हामीलाई यही नाम दियो, प्रगतिशील लोकतान्त्रिक पार्टी भन्ने नाम दियो। यो प्रगतिशील लोकतान्त्रिक पार्टी भनेको यो अग्रगामी पार्टी हो, यो समाजवादी एउटा कार्यक्रमलाई आत्मसात गर्ने पार्टी हो, मार्क्सवादको ऐतिहासिक द्वन्द्वात्मक भक्तिवादलाई आत्मसात गर्ने पार्टी हो। यो पार्टीले यो सामाजिक उत्पीडनका विरुद्ध, अहिले समाजमा भएका विभेदका विरुद्ध एउटा सङ्घर्ष गर्ने, अहिलेको देशको मुख्य शत्रु भनेको भ्रष्टाचार हो, भ्रष्टाचारका विरुद्ध सङ्घर्ष गर्ने, अहिलेको मुख्य शत्रु भनेको गरिबी हो, गरिबीका विरुद्ध सङ्घर्ष गर्ने एउटा आफ्नो कार्यक्रम र नीति तय गरेको छ। र यो देशमा गरिबी अन्त गर्नका लागि, यो देशमा विभेद, सामाजिक रूपमा अहिले दलितमाथि भइरहेको हत्या, हिंसा, विभेद, महिलाहरूमाथि भएको हिंसा र विभेद र अरू तमाम खालका विभेदहरूको अन्त गर्नका लागि हामीलाई एउटा वामपन्थी एउटा पार्टी हामीलाई आवश्यक परेको थियो। त्यस कारणले हामीले यो पार्टी गठन गरेका हौँ र यो पार्टी भर्खरै हामीले निर्माण गरेका छौँ। यसलाई अझ हामी विस्तृत रूपमा यसको नीति कार्यक्रम बनाउने क्रममै हामी छौँ। त्यसकारणले यथास्थितिका विरुद्ध अग्रगामी ढङ्गले अगाडि जानका लागि प्रगतिशील लोकतन्त्र है, यो के अरे केवल भन्ने लोकतन्त्र होइन, प्रगतिशील लोकतन्त्र भनेको जसले समाजवाद चाहन्छ, जसले समानता चाहन्छ, जसले सामाजिक न्याय चाहन्छ, जसले सामाजिक विभेदको अन्त गर्न चाहन्छ, जसले भ्रष्टाचारको अन्त्य गर्न चाहन्छ, त्यसको परिभाषा भनेको त्यो यो यस अर्थमा प्रगतिशील हो र उत्पीडित वर्गहरूलाई माथि उठाउने कुरामा यसले आफ्नो भूमिका खेल्छ, नेतृत्व गर्छ र राष्ट्रको समग्र अर्थतन्त्रलाई विकास गर्ने, राष्ट्रलाई बलियो बनाउने कुराको यसले नेतृत्व गर्छ। त्यस्तो पार्टी हामीले बनाएका हौँ र त्यो पार्टी आज हामीले गठन गरेर भर्खरै घोषणा गरेका छौँ। त यो घोषणापछि हामीले गर्ने कार्यक्रमको कुरा हामीले केही घोषणा पनि गरेका छौँ। पहिलो कुरा आज हाम्रो नीति, राष्ट्रको नीति नै समस्याग्रस्त भयो। संविधान त हामीले बनायौँ, संविधान बनाएको 10 वर्ष पुग्दैछ, संविधानमा धेरै समस्याहरू छन्, संविधानले धेरै कुरा सम्बोधन गर्न सकिरहेको छैन, संविधानको पुनरावलोकन गर्नुपर्नेछ, संविधानको संशोधन गर्नुपर्नेछ। त्यो पुनरावलोकन र संशोधन गर्ने काम पनि एकातिर छ। र आजको पुस्ताले चाहेको, आजको जनताले चाहेको खालको संयन्त्र संरचना नीति निर्माण गर्नुपर्ने आवश्यकता छ। त्यसकारण नीतिगत पुनर्संरचना गर्ने पहिला नीति सही भएन भने, योजना सही भएन भने सही दिशामा जान सकिँदैन। त्यसकारणले राष्ट्रमा आज समस्या के हुने देशका ती समस्यालाई समाधान गर्ने नीति निर्माण गरेका नीतिगत पुनर्संरचनाको कुरा हामीले गरेका छौँ। हामीले संरचनागत पुनर्संरचना, आज राज्यका संरचना जनता प्रेमी भएनन्, जनतातिर फर्किएनन्, जनताको काम गर्ने होइन, ढिला सृष्टि गर्ने, भ्रष्टाचार गर्ने, राज्य संयन्त्र सबै भ्रष्टाचार गर्ने एउटा यन्त्रमा बदलियो, कमिसन तन्त्रमा बदलियो। त्यसकारणले यसको पुनर्संरचना आज आवश्यक भयो। सामाजिक पुनर्संरचना, सांस्कृतिक पुनर्संरचना आज आवश्यक पर्यो। समाजमा अहिले पनि विभेद छ, समाजमा अहिले पनि छुवाछुत छ, अहिले पनि अग्लो अर्गेलो छ। ती सबै कुरालाई पनि अन्त्य गर्दै सामाजिक पुनर्संरचना चाहियो र यसरी गरिबी अन्त्य गर्ने, आर्थिक समृद्धि गर्नका लागि अहिलेको आर्थिक नीतिले काम चल्ने भएन, अहिलेको आर्थिक नीतिले काम नचलेर फेल भइरहेको छ। त्यसकारण त्यो आर्थिक पुनर्संरचना गर्नुपर्ने भयो।
यसरी हामी नीतिगत, संरचनागत, सामाजिक, सांस्कृतिक र आर्थिक पुनर्संरचना गर्ने हाम्रो पार्टीको नीति रहेको छ। त्यो नीति मार्फत हामीले कुन क्षेत्रमा कसरी काम गर्छौँ भनेर हामी स्पष्ट रूपमा हामी खाका तय गर्नेछौँ। यसरी अब यसबाट हामीले के भनेका छौँ भने हामी चुनावको कुरा के हुन्छ केही दिनमा टुङ्गेला 21 गते हुने भनेको छ। हामी 21 गते चुनाव होस् भनेर हाम्रो पार्टीले माग पनि गरेको छ। हाम्रो पार्टीले माग विदेशमा रहेका मतदाताले मतदान गर्न पाउनुपर्छ भनेर पनि गरेको छ। हाम्रो पार्टीले माग रुकुममा भोट काठमाडौँमा बसेकोले पनि हाल्न पाउनुपर्छ, यहाँका मतदाता छन् भने त्यहीँबाट हाल्न पाउनुपर्छ। त्यहाँबाट कहाँबाट टिकट काटेर यहाँ ल्याएर हाल्न सक्ने अवस्था छैन, त्यो पनि पाउनुपर्छ भनेर पनि हामीले भनेका छौँ। र अहिलेको जेनजी पुस्ताले अस्ति उठाएका मागहरूलाई, त्यो आन्दोलनलाई सरकारले स्वीकार गर्नुपर्छ, सरकारले म्यान्डेट दिनुपर्छ भनेर पनि हामीले भनेका छौँ। यी तमाम कुराहरूलाई हामीले आज हाम्रो पार्टीले उठाएको छ। विदेशमा रहेका श्रमिकहरूका मुद्दाहरू छन्, उहाँहरूको लगानीलाई यहाँ सुनिश्चित गर्नुपर्छ भनेर हामीले भनेका छौँ। उहाँहरूले रेमिटेन्स पठाउने अनि विदेशबाट आउने बेला मोबाइल दुईटा किन ल्याइस् भने जरिवाना गर्ने कुरा अन्त्य गर्नुपर्छ। उनले आफ्नो परिवारको मान्छेलाई सामान ल्याउन पाउनुपर्छ, पारिवारिक प्रयोगको लागि टिभी ल्याए पनि फोन ल्याए पनि ल्याउन दिनुपर्छ भनेर हामीले माग गरेका छौँ। त्यसो भएर जसले रेमिटेन्स चलाएर देश चलिरहेछ उनीलाई फेरि आएर दुःख दिइरहेको कामहरू अन्त्य गर्नुपर्छ भनेर हामीले भनेका छौँ। र यी आर्थिक पुनर्संरचना मार्फत देशमा रोजगारी सृष्टि गरेर अब विदेशमा लाखौँ युवाहरू जाने होइन, देशभित्रै रोजगारी सृष्टि गरेर हामीले यहीँ हाम्रा प्रतिस्पर्धात्मक तुलनात्मक लाभ भएका भनेको त्यो लाभ हामीले मात्रै गर्न सक्ने, अरूसँग तुलना गर्दा पनि हामीले अगाडि बढ्न सक्ने खालका उद्योगहरू यहाँ खोल्नुपर्छ देशमा, तब यहाँ रोजगारी सृष्टि हुन्छ। हाम्रा पर्यटनको क्षेत्रको विकास गर्नुपर्छ, लाखौँ करोडौँ मान्छे आउन चाहन्छन्, आउन खालको वातावरण बनाउनुपर्छ, देशबाट हाम्रो रोजगारी सृष्टि हुन्छ, अर्थतन्त्रको विकास हुन्छ र हाम्रो कृषि क्षेत्रलाई विशेष प्राथमिकता राखेर अगाडि बढाउनुपर्छ, किसानहरूलाई सहुलियत दिएर काम अगाडि बढाउनुपर्छ लगायतका नीतिहरू हामीले अगाडि सारेका छौँ ताकि देशको अर्थतन्त्र अगाडि बढोस्, बेरोजगारी अन्त्य होस्। गरिबी अन्त्य गर्नका लागि हामीले गरिबी अन्त्य गर्ने, सामाजिक विभेद अन्त्य गर्नको लागि समुदायलाई जिम्मेवार बनाउनुपर्छ। समुदाय, टोल छिमेकलाई महिला हिंसा त्यहाँ हुन नदिनको लागि त्यहाँ टोल जिम्मेवार गराउनको लागि सरकारले बजेटको व्यवस्था गर्नुपर्छ, सरकारले त्यहाँ लगानी गर्नुपर्छ, सरकारले त्यहाँको जनताको चेतना वृद्धि गर्न सामाजिक सांस्कृतिक रूपान्तरण एउटा अभियान चलाउनुपर्छ। त्यहाँ गरिबी अन्त्य गर्न, क्षमता वृद्धि गर्न सरकारले बजेट छुट्याउनुपर्छ, स्थानीय स्रोत साधनहरू जस्तो त्यसको प्रयोग गर्न दिनुपर्छ। तब मात्रै देश समाजवादतिर अगाडि लग्न सकिन्छ, तब मात्रै समतामूलक समाज बन्न सक्छ, तब मात्रै सामाजिक न्याय बन्न सक्छ। यो काम गर्नुपर्छ। सरकार कुर्सीमा बसेर कुर्सीको तानातान गर्नेको सरकार अब हामीलाई चाहिएको छैन। हामीलाई जनताका एक एक समस्याहरूको समाधान गर्ने सरकार चाहिएको छ। त्यो सरकार हामीले बनाउनुपर्छ। यो देशका ठुला पूर्वाधार, यो देशका ठुला आर्थिक क्षेत्रहरूको निर्माण गरेर जानुपर्छ भनेर हामीले भनेका छौँ। हाम्रो पार्टीको तर्फबाट यी तमाम कुराहरू हामीले राखेका छौँ। तर अब यहाँ यति भनिसके म के भन्न चाहन्छु भने हाम्रो पार्टीको सङ्गठन कस्तो हुन्छ त? पार्टीको सङ्गठन कुरा हामी गरौँ। हाम्रो पार्टीको सङ्गठन कस्तो हुन्छ भन्दाखेरि हामीले एउटा नेताले जे चाह्यो त्यही पार्टी हामीले बनाउँदैन। एउटा नेताले चाहेपछि उता दौडाउने, एउटा नेताले उता खाल्डोमा हालिदिने, कतै भिरतिर हालिदिने, कतैले जहाँ पनि ल्याउन पाइने खालको पार्टी हामी बनाउँदैन। हामीले के भनेका छौँ भने यसको सिद्धान्त मार्क्सले प्रतिपादन गर्नुभएको ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादको आधारमै त्यसलाई आत्मसात गरेर हामी अगाडि बढ्छौँ। चौथो र पाँचौँ औद्योगिक त्यो क्रान्तिको क्रममा विकसित भएका नयाँ विज्ञानहरू थुप्रै क्वान्टम फिजिक्सहरू छन्, होइन, के अरे सापेक्षताको सिद्धान्तहरू छ, जेनेटिक मतलब नयाँ अनुसन्धानहरू भएका छन् र के अरे कृत्रिम बौद्धिकता भन्छ एआई आज विकसित भएको छ। ती तमाम कुराहरूको विकसित कुराहरूलाई पनि हामीले अझ तिनको पनि महत्त्वलाई आत्मसात गर्दै त्यसलाई पनि लिएर यो विचारको विकास गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मुख्य कुरा रहेको छ। त्यो गरेर त्यसलाई समाज विज्ञानका क्षेत्रमा तिनीहरूको संश्लेषण गरेर जानुपर्छ र अगाडि बढाउनुपर्छ भन्ने हाम्रो नीति रहेको छ। जनताप्रति उत्तरदायी, र सहभागितामूलक हुनुपर्छ। जनताप्रति उत्तरदायी र सहभागितामूलक नहुनुको कारणले आज समस्या पैदा भएको, आज धेरै समस्याहरू त्यो छ। र सङ्गठनात्मक रूपले भन्दाखेरि हामीले के भनेका छौँ भने हामीले समावेशी सामूहिक नेतृत्व प्रणाली, समावेशी सामूहिक 5वटा क्लस्टर। आज हाम्रो पार्टीको नेता तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भने त्यहाँ हाम्रो पार्टीको त्यो मुख्य अध्यक्ष परिषदमा एकजना दलित हुनुहुन्छ सन्तोष परियार, अर्को महिला हुनुहुन्छ दुर्गा चौक, अर्को हार्रे खसको तर्फबाट अर्को महिला हुनुहुन्छ हाम्रो ओजस्वी भट्टराई, अर्को जनजातिको तर्फबाट हुनुहुन्छ सुदन किराँती, अर्को मधेसीको तर्फबाट हुनुहुन्छ अशोक जयसवाल। हामीले देशका मुख्य 5 क्लस्टरहरूलाई आलो पालोमा त्यहाँ काम गर्ने गरी एउटा सामूहिक र समानुपातिक नेतृत्व प्रणालीको विकास गरेका छौँ। त्यहाँ एउटा नेताले मनपरी गर्न पाउँदैन। एक दोस्रो कुरा हामीले प्रत्यक्ष लोकतन्त्रको कुरा गरेका छौँ। तपाईँहरूले केन्द्रीय कमिटीका एजेन्डामा तपाईँहरूले आफ्नो मत राख्न पाउनुहुन्छ। यो कुरा हुँदैन है, त्यो कुरा गर्न पाइँदैन, यो कुरा यो हो भनेर यहाँ तलबाट राख्न पाउनुहुन्छ। तपाईँको हरेक निर्वाचन क्षेत्रमा एउटा प्रतिनिधि हुनुहुन्छ, त्यो प्रतिनिधि तपाईँहरूको विचार लिएर त्यहाँ राख्नुहुन्छ। मेरो क्षेत्रको यहाँको हाम्रो कार्यकर्ताहरूले स्वयंसेवकहरूले यो भनेको छ भने त्यहाँ राख्ने। प्रत्यक्ष केन्द्रीय समितिभन्दा बहुमत तल हुन्छ, त्यस कारणले केन्द्रीय समितिले आफ्नो मन परी गर्न पाउँदैन। प्रत्यक्ष लोकतन्त्रको हामीले एउटा नीति हामीले अवलम्बन गरेका छौँ सङ्गठनात्मक रूपमा। हाम्रो के अरे युवाहरूको बाहुल्य तपाईँको पार्टी हुन्छ, युवाहरू कमिटीमा अब युवाहरू बाहुल्य हुन्छ। अहिले हेर्नुभयो हाम्रो नेतृत्वमा पनि युवाहरू बाहुल्य छन्, 28 वर्षकै मुनिका थुप्रै हुनुहुन्छ। यी अघि भर्खरै यहाँ हाम्रो सन्दीपले यहाँ तपाईँहरूका राख्नुभयो, केन्द्रीय सदस्य हो, उहाँ जस्तै अरू थुप्रै साथीहरू छ। ओजस्वी भट्टराई 28 वर्ष मुनिको हो, उहाँ हाम्रो अहिले अध्यक्ष परिषदको एउटा सदस्य मध्येको हो। त्यस कारण हामी ती युवाहरूलाई प्राथमिकता दिएर युवाहरूको सोच के हो, उहाँहरूले अगाडि बढ्न खोजेको कुरो लागू गर्ने गरी उहाँहरूलाई त्यो जिम्मेवारीमा राखेर हामीले मद्दत गरेर हामीले अगाडि बढाउने र उहाँहरूलाई सहयोग गरेर अहिलेको देशको समस्या समाधान गर्ने दिशातिर लैजानुपर्छ भनेर हामीले यस्तो नेतृत्व प्रणालीको विकास गरेका छौँ। यो नितान्त नयाँ कुरा हो है। तल कार्यकर्ताले पनि खबरदारी गर्न पाउने, माथि पनि सामूहिक रूपमा गर्नुपर्ने, केन्द्रीय कमिटीभन्दा तलबाट मतदान गर्ने मान्छेहरू बहुमत हुने अवस्था सिर्जना गर्दाखेरि पार्टीले कतै पनि लगेर पार्टी बिग्रिन पाउँदैन। पार्टीमा खबरदारी भइरहेको छ, पार्टी जनताप्रति उत्तरदायी भइरहेको छ। र हामीले सङ्गठनको कुरा हामीले के भनेका छौँ भने सबैलाई आत्मनिर्भर बनाउने, पार्टीमा सङ्गठित सबैलाई आत्मनिर्भर बनाउने, त्यसको लागि हामी योजना बनाउने र त्यहाँको सापेक्षतामा, स्थानीय सापेक्षतामा के के उपलब्ध छ, साधन स्रोत के उपलब्ध छ, खेती गर्ने हो कि सानो उद्योग गर्ने हो कि अरू केही आजको IT छ, कम्प्युटर छ, त्यस मार्फत गर्ने हो कि यी प्रविधिमा आधारित रोजगारी हो वा उत्पादनमा आधारित हो अथवा उद्योगमा आधारित हो, त्यसमा ल्याएर आत्मनिर्भर बनाउने कार्यकर्तालाई, कार्यकर्ता भोगभोगै हिँड्ने र समाजवादको नारा लाउने गर्ने होइन, कमसेकम खान सक्ने बाँच्न सक्ने बनाउने सबैलाई हामीले कार्यकर्तालाई स्वयंसेवक भनेका छौँ। स्वयंसेवक है, पार्टी स्वयंसेवकको रूपमा पार्टीमा काम गर्ने खालको हामीले सङ्गठनात्मक नीति बनाएका छौँ। यो आफैमा नयाँ कुरा हो। त्यस कारणले अब हामी चुनावको लगत्तै हामीले हाम्रो पार्टीको राष्ट्रिय सम्मेलन गर्छौँ। राष्ट्रिय सम्मेलन भनेको के हो भने हामी पार्टीको कार्यकर्ता मात्रै लिएर गर्दैनौँ, यो देशका सबै क्षेत्रका सबै विषयका विज्ञहरू ल्याउँछौँ, 100, 150, 200 जना विज्ञहरू ल्याउँछौँ र उहाँहरूलाई सोध्छौँ तपाईँको विज्ञता अनुसार यो देशमा गर्नुपर्ने कुरा के हो है। हामी सबै जातीय प्रतिनिधित्व ल्याउँछौँ र हामी सोध्छौँ कि तपाईँहरूको अनुसार हामीले के गर्दाखेरि यहाँका जात प्रथा जो छ, जात प्रथाको अन्त गर्न सकियोस्, एउटा समानताको कुरा गर्न सकियोस् र सांस्कृतिक कुराहरूलाई प्रमोट गर्न सकियोस्, हामी सोध्छौँ। सबै वर्गका स्तरका हामी व्यवसायी, व्यापारी, किसान सबैलाई पनि हामी त्यहाँ बोलाउँछौँ र उहाँहरूको कुरा हामी छलफल गर्छौँ र पार्टीका पनि लाई बोलाउँछौँ र हामी छलफल गर्छौँ, सबै बुद्धिजीवीहरूलाई बोलाउँछौँ र हामी छलफल गर्छौँ र हामी निष्कर्ष निकाल्छौँ। र अहिले यो देशमा एक शताब्दी भयो, करिब 7 सालदेखि अझ 93 सालदेखि पार्टी दर्ता भएको कुरा हेर्नुभयो भने त्यति बेलादेखि अहिलेसम्म हेर्दाखेरि हरेक एक वा डेढ दशकमा एउटा आन्दोलन, एउटा क्रान्ति, एउटा युद्ध भएको छ, एउटा विद्रोह भएको छ। किन किन दोहोरिराखेको छ? त्यसको कारण के हो? आजसम्म त्यसको कारण कसैले खोजेन। मात्र एकपछि अर्को आन्दोलन विद्रोह भएको छ। अब सधैँ फेरि अर्को दशक, अब त दशक लाग्दैन, अब त पहिला त मान्छेले मात्रै कुरा गर्दा अहिले त एआईले काम गरिदिन्छ, कम्प्युटरले काम गरिदिन्छ, फेसबुकले, ट्विटरले, टिकटकले एकैछिन मान्छेलाई आन्दोलित गरिदिन्छ। अब त प्रत्येक वर्ष हुने अवस्था छ। त्यसकारण यी कुराहरू अब यी आन्दोलन दोहोरिन नदिनका लागि विगतका के कमजोरी थिए भने त्यसको पहिचान गर्ने, कारण पत्ता लगाउने, त्यसको समाधान दिने र अब देशका एजेन्डा बनाउने, देशका एजेन्डा, साझा एजेन्डा, सबैले मान्नुपर्ने एजेन्डा तय गर्ने, त्यो सम्मेलन हामी त्यो गर्छौँ। अब देश अगाडि बढाउँदा यसरी यसरी अगाडि बढ्छ। यसमा जनताको भूमिका यो हुन्छ, किसानको भूमिका यो हुन्छ, मजदुरको भूमिका यो हुन्छ, बुद्धिजीवीको भूमिका यो हुन्छ, सरकारको कर्मचारीको भूमिका यो हुन्छ, नेताहरूको भूमिका यो हुन्छ, सबैको भूमिका ठोस ठोस यसरी देश जानुपर्छ भनेर हामी त्यो सम्मेलन मार्फत हामीले त्यो नीति बनाउने कुरा हामीले अगाडि बढाएका छौँ। र त्यति बेला आएर हाम्रो पार्टीले, हाम्रो पार्टीको चित्र, समग्र चित्र, प्रगतिशील लोकतान्त्रिक पार्टीको समग्र चित्र, यो पार्टी अब यसरी बढ्छ भन्ने कुरा आज प्रष्ट रूपमा हामी भन्ने छौँ। यो छिटोभन्दा छिटो 2-2.5 महिनाभित्रै हामीले गर्ने कोसिस गरिरहेका छौँ। मैले पार्टीको बारे यति भने। अब म के यहाँलाई राख्न चाहन्छु भने रुक्मेली जनतासँगको म सहकार्यको कुरा गर्न चाहन्छु है। रुक्मेली जनतासँगको सहकार्य धेरै भ्रमहरू सिर्जना भइरहेका छन्, गरिएको छ। ती भ्रम सिर्जना गर्ने वा गाली गर्ने वा विभिन्न प्रदर्शन गर्ने सबै साथीहरूलाई म गाली गर्न चाहन्न। ती मेरा साथीहरू हुन्, म तिनलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूले जानेको कुरा गर्नुभयो, म उहाँहरूलाई अभिवादन भन्न चाहन्छु। मलाई गाली, हाम्रो पार्टीले कसैलाई गाली गर्ने होइन, भ्रष्टाचारका विरुद्ध लड्ने हो, त्यसलाई भ्रष्टाचारलाई गाली गर्ने हो, विभेदकारीलाई गाली गर्ने हो है, र देशलाई भाँड्नेहरूलाई गाली गर्ने हो। तर म ती मेरा पूर्व साथीहरूलाई गाली गर्दैन। तिनले आज कुरा बुझेका छैनन्, भोलि बुझ्छन्, ती सही सही ठाउँमा आउँछन् भन्ने मलाई विश्वास छ। त्यो तिनको कुरा होइन। कुरा हो त के भन्दाखेरि रुकुमी जनता क्षेत्रको 50 वर्ष भयो म यो राजनीतिमा लागेको, 50 वर्ष ठ्याक्कै 13 वर्षबाट म लागेको हुँ। कुनै दिन बिसाएको छैन, कुनै दिन आराम गरेको छैन, कुनै दिन रिसोर्टमा गएर म 2 दिन बसेको छैन है, कुनै दिन होटेलमा गएर बसेको छैन। 24 घन्टा म यही काममा छु। देशभरिको कुरा पनि गर्नुपर्ने र रुक्मेली जनतासँगको मेरो सहकार्य के हो त्यो कुरा मैले रुक्मेली जनताले मलाई बार बार उम्मेदवार बनायो, निर्वाचन जितायो, एकपछि अर्को बढेर मत दियो र तैँले काम गर भनेर मलाई आदेश दियो। मैले त्यही आदेश पालन गरेको छु है। त्योभन्दा मैले अरू केही पनि गरेको छैन। म त्यसको लागि रुक्मेली जनतालाई, तपाईँ सबै कमरेड साथीहरूलाई म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको योगदान, तपाईँहरूको सक्रियताले हो, त्यो मेरो व्यक्तिगत कुरा होइन, मैले त्यसरी लिएको पनि छैन। अब काम आफै बोल्छ। मैले कहिले पनि नेताले मैले गरेको विकास भनेको छैन, तर यहाँ भ्रम सिर्जना गर्न खोजिँदैछ। यो जनताको विकास हो, जनताले गरेको, जनताको प्रतिनिधिको हैसियतले मलाई तपाईँहरूले जिम्मा दिनुभएको थियो। तपाईँहरूको काम मैले गरेको, तपाईँहरूको हो यो विकास। मैले गरेर मेरो नाम, जनार्दनको नाम कहीँ लेखेको, एकाध ठाउँमा कहीँ लेखेको होला। पुल कति बनाइयो, उद्घाटन गर्यो, मेरो नाम लेखाएको छु मैले। बाटा कति बनाइयो, मेरो नाम लेखेको छु कहिले मैले? होइन। कति भवनहरू बनेका छन्, मेरो नाम लेखेको छु मैले कहिले? कहीँ फाटोफुटो एकाध कहीँ साथीहरूले लेखा हुनाले होला। यो जनताले गरेको हो, जनताको तागतमा भएको हो। म तपाईँहरूको प्रतिनिधि, तपाईँहरूको कामदार भएर तपाईँहरू लायअनुसार गरेको, यो तपाईँहरूको हो। त्यस अर्थबाट त्यसको व्यक्तिगत श्रेय पनि म लिन चाहन्न। तर म के भन्न चाहन्छु भने मैले अलिकति केही भन्नै पर्ने कुराहरू छ। अब मैले के भन्नु छ भने आज 2 घन्टामा, बढीमा 2.5 घन्टा लाग्ला, जिल्लाको एउटा सिमानाबाट अर्को सिमाना तपाईँ सजिलै पुग्नुहुन्छ। गोतामकोटबाट आउनुभयो, टाढा छ भन्दा होइन, आज अहिलेको लागि अहिले यहाँ आउनुभयो, अहिले अब गोतामकोट पुग्नुहुन्छ तपाईँहरू एकछिन, फेरि अरू 2 घन्टा पुग्नुहुन्छ। एक सिमानाबाट अर्को सिमाना 2 घन्टाभन्दा बढी लाग्दैन। आज त्यो सुविधा भएको छ। आज बिरलै एकाध टोलहरू कोही छुटेको होला, हरेक टोलमा कमसेकम एम्बुलेन्स पुग्छ, हरेक टोलमा एम्बुलेन्स पुग्छ, बिरामी हुँदा उद्धार गर्ने ठाउँ बनाएको छ, त्यो सडक पुगेको छ। कोही टोलहरू छुटेका होलान् अथवा काम गर्ने ठेकेदार ढिला गरेर बाँकी पनि होला, बत्ती बलेको छ, झिलिमिली छ, त्यो आफै बोल्छ, म बोल्नु पर्दैन। विद्यालय भवनहरू, सरहरू हुनुहुन्छ यहाँ, विद्यालय भवनहरू के थिए हिजो, कस्ता थिए, आज कस्ता छन् ती आफै बोल्छन्। ती भवनहरू कसरी बने ती आफै बोल्छन्। अस्पतालहरू तपाईँको टोलमा, वडामा, पालिकामा, जिल्लामा, तलतिर अर्को क्षेत्रमा, चौदारीमा कमसेकम उपचारको लागि एउटा हिजोको भन्दा आज सुविधा। म गोतामको नगद सालमा झाडा पखाला लागेर गएको थिएँ म, है, आज झाडा पखाला लाग्छ, त्यो कुरा छ, आज सुविधा छ, यो आफै बोल्छ। यी सडकहरू अघि तपाईँहरू आउनुभयो, यी सडकहरू चाहे राप्ती लोकमार्ग होस्, छडे बगर पुग्ने, चाहे के अरे मध्य पहाडी होस्, यी सडकहरू आफै बोल्छन्। यी मूल सडकहरूमा टेकेर अरू सहायक सडकहरूको स्तर उन्नतिको कुरा तीव्र रूपमा अगाडि बढेको छ, ती पनि पिच हुने क्रममा अगाडि बढेका छन्, ती आफै बोल्छन्। के हुन्थे तपाईँहरूको आदेशमा मलाई हल्लाउनु भयो, यी अगाडि बढ्यो। यो तपाईँहरूको कुरा हो, यो जनताको कुरा हो। त्यस अर्थबाट अब यहाँ जनतासँगको सम्बन्ध बाढी आउँदा म छु, यहीँ हुनुहुन्छ होला माथि त्रिवेणीको साथीहरू, फोन गरेर त्यहाँ डुबिरहेको फोटो देख्ने बित्तिकै साथीहरू के गरी बचाउने हो, त्यहाँ सँगै छु त, डुबाउला कि भन्ने चिन्ता रातभरि मलाई पनि छ। भूकम्प आउँदा सँगै छु। मैले छतका टिन ठोक्दै गर्दा कतिपय मेरो साथी किनारामा उभिएर हेरिरहेको थिएँ। यही त हो, म सँगै छु, भूकम्प आउँदा सँगै छु, बाढी आउँदा सँगै छु, झाडापखाला लाग्दा सँगै छु, बिरामी हुँदा सँगै छु, दुर्घटना हुँदा सँगै छु। अस्ति दुर्घटना भयो, रातभरि साथीहरूलाई त्यहाँ पठाउने र त्यहाँ उद्धार गर्ने, अरू गर्ने, एम्बुलेन्स गर्ने, म पनि सहभागी थिएँ। काठमाडौँमा सबैलाई त कतिपय छुट्टु पनि हुन्छ, कहिलेकाहीँ सम्पर्क पनि हुँदैन, तर काठमाडौँमा गएर मसित सम्पर्क गर्ने बिरामीसँग भेटेको छु, मनोबल बढाउने काम गरेको छु, बिरामी हुँदा पनि म सँगै छु। यही त होला जनताको काम गर्ने, अरू केही होइन। बाटो खन्दै गर्दा मैले तपाईँलाई भनेको तपाईँलाई सम्झाउँ, क्युबी रोप्नुहोस् है, क्युबी रोप्नुहोस्, बाटोमा त पठाउनुपर्छ नि, स्याउ रोप्नुहोस् है, स्याउ पठाउनुपर्छ नि, अदुवा खेती गर्नुहोस्, अदुवा पठाउनुपर्छ, बेसार खेती गर्नुहोस्, बेसार पठाउनुपर्छ, टिमुर खेती गर्नुहोस्, टिमुर पठाउनुपर्छ। उत्पादन गर्न प्रेरणा दिने कुरा अनि लागे कि यही होइन होला र गर्ने काम। जनताले अब यो कुरा कसरी स्वीकार्छ, जनताको कुरा मेरो भन्नु केही छैन। स्याहारको हाइड्रो पावर, यहाँका पालिका सरकारहरूको स्वामित्व भएको स्याहारको हाइड्रो पावर बनेर यो महिनाभित्रै बल्दैछ, अब अहिले पक्का बल्दैछ भन्दैछन्। 10 करोड पालिकालाई आउँछ अबदेखि। त्यो परिकल्पना योजना बनाएको छ। पैसा मैले हालेको पैसा अध्यक्ष कमरेड प्रचण्ड अर्थमन्त्री भएर उहाँले फिर्ता गरिदिनु भयो। अहिलेसम्म पर दुध फ्याक्ट्री बन्न ढिलो भएको छ, पालिकाले पैसा हाल्न नसकेर अलिकति ढिलो भएको छ, त्यो बन्दैछ। पालिका सरकारको स्वामित्वमा, देशभरि कहीँ छैन, यो नयाँ कुरा हो। यी कुराहरू आज जे छन् यिनै कुराहरूले जनतासँगको सम्बन्धलाई जोड्ने हो। भावनात्मक रूपमा पनि, कामको सन्दर्भमा पनि, श्रमको सन्दर्भमा पनि सँगै त छु। म कहाँ गएको छु? जनार्दन गयो, जनार्दन के भयो, कहीँ भयो? जनार्दन जनतासित छ, जनार्दन रुकुमेली जनतासित छ, जनार्दन नेपाली जनतासित छ, होइन? जनार्दनले जनतालाई धोका दिँदैन। जनार्दनले आजसम्म कसैलाई धोका दिएको पनि छैन। धोका दियो भन्दै प्रचार गर्नेहरूलाई सही कुरा बुझ्न अनुरोध गर्छु, अरू केही पनि भन्ने धोका दिँदैन। अब मैले जनताले के भन्छ अब भावी दिनमा मैले त्यही गर्ने हो। तपाईँहरूले के भन्नुहुन्छ, जनताले के भन्छ? जनताले फेरि तैँले काम गर, भारी बोक भन्दा म बोकौँला, जनताले पर्दैन त भने नबोकौँला। त्यो मेरो कुरा होइन, मेरो इच्छा कुरा होइन। जनताले सोध्नु होला, तर जनताले के भन्छ त्यही कुरा म गरौँला। म तयार छु त्यो पनि गर्न। नबोक भन्दा नबोक्न तयार छु, बोक भन्दा बोक्न तयार छु। जनताको कुरा हो। त्यस कारणले मैले माननीय नभए पनि यो जनताको काम गर्न म छोड्दिनँ, म गरिरहेको छु। अहिले छु र अस्ति भर्खरै भूकम्पका घर बनेको छैन, मलाई ठुलो चिन्ता छ। भूकम्पका घर बनेन, तल सम्झौता गरेर ढिला भइसक्यो। पैसाको व्यवस्था मैले गरेको छु, पैसा छ अहिले पनि 3 अरब पैसा छ।
ढिला भएर सम्झौता गर्न, छिटो सम्झौता गर्नुहोस् भन्ने पालिका प्रमुखहरूलाई मैले फोन गरेर ताकिद गरिरहेको छु। वडामा गइरहेको छ अहिले, वडाहरूमा छिटो सम्झौता गरेर छिटो घर बनाउनुको ढिला भइसक्यो, लागिराखेको छ। के सांसद छु र म आज? छैन नि त। तर मेरो ड्युटी हो यो ड्युटी हो। म यो ड्युटीबाट विचलित हुँदैन, म छोड्दिनँ, म छोडेको पनि छैन। यो कुरा म यहाँबाट राख्न चाहन्छु। र अब मैले यो नयाँ पार्टीले एउटा प्रगतिशील ढङ्गले जनतासँगको सम्बन्धमा नेतातन्त्र होइन, नेतालाई फुलमाला लाएर पूजा गर्ने होइन, नेतालाई आदेश दिएर काम गराउने जनताको चेतना, कार्यकर्ताको चेतना, सार्वभौम कार्यकर्ता भन्छ, सार्वभौम कार्यकर्ता, सार्वभौम हाम्रा स्वायत्त कमिटीहरू बनाएर हामी अगाडि बढ्ने कुरा मैले गरिसकेँ। त्यसरी हामी अगाडि जानेछौँ। त्यस कारणले विचलित म हो कि अरू भए, म त जनताको साथमा छु, म त मेरो लक्ष्यसित छु, म त मेरो जनयुद्धको स्वामित्व लिन तयार छु, म त घाइते योद्धा अपाङ्गहरूको जिम्मा लिन तयार छु, म शान्ति प्रक्रियाको जिम्मा लिन तयार छु, म विचलित छु। अघि सन्दीपले भने जस्तै सही गराएर देखाउँ त भनेर देखाउँ त, अनि म धन्यवाद भनौँ। म तयार छु, मेरो ड्युटीबाट म भाग्दिनँ र यो लोकतान्त्रिक पार्टी अब भाग्दैन। हाम्रा नेताहरू मैले अघि भने जो हुनुहुन्छ होइन, दलितका बुद्धिजीवी होनहार हो हाम्रो सन्तोष परियार, आइकन हो दलितको एउटा युवा नेता हो। सुदन किराँती एउटा जनजातिको होनहार एउटा युवा हो, हाम्रो अहिलेको पार्टीको अध्यक्ष। ओजस्वी भट्टराई जेनजीको एउटा होनहार अस्तिको आन्दोलनको नेतृत्व गर्ने हो, उहाँ होनहार हो। दुर्गा सोप डोटीमा जन्मेको एकदम पछाडिको क्षेत्रको प्रतिनिधित्व गर्ने एउटा सशक्त महिला हो उहाँ हाम्रो अध्यक्ष। अशोक जयसवाल मधेसी एउटा युवा नेता हो। यी तमाम केही छैन, केही छैन, तमाम कुराहरू है आज अगाडि छ। हामी नयाँ ढङ्गले देशलाई अगाडि बढाउने नयाँ पुस्ता जन्माउनु खोज्छौँ, नयाँ नेतृत्व जन्माउनु खोज्छौँ। अब यहाँ पनि युवाहरू छ, आज यहाँ थुप्रै युवाहरू आउनु, तपाईँहरूले गर्ने हो। तपाईँहरूले वडा वडामा, पालिका पालिकामा, जिल्लामा तपाईँहरूले नेतृत्व गर्नुहोस्, केन्द्रमा नेतृत्व गर्नुहोस् है। यहाँ जेनजीहरू छ, तपाईँहरू नेतृत्व गर्नुहोस्, तपाईँहरू अगाडि बढाउने हो। मैले जानेको, हामीले जानेको, मेरा अरू साथीहरू हुनुहुन्छ यहाँ, सन्देशजी हुनुहुन्छ, गोरख केसी, अगाडि बढ्नुहोस् भनेको छु मैले उहाँलाई है। राजकुमार हुनुहुन्छ, अरू यहाँ शैलेशजी हुनुहुन्छ, उहाँ के अरे लोकेन्द्र एरी हुनुहुन्छ, एलपी कटवाल हुनुहुन्छ, हाम्रो अहिले नाम गर्दा धेरै भयो, थुप्रै थुप्रै साथीहरू यहाँ छ, युवा साथीहरू, सुशील हुनुहुन्छ, यी तमाम अगाडि बढ्नुहोस्। तपाईँहरू अगाडि, तपाईँहरू हुनुहुन्छ अहिले गाउँमा, तपाईँ युवा साथी अगाडि बढ्नुहोस्, हामी मद्दत गर्छौँ तपाईँहरूलाई। तपाईँहरूले नेतृत्व गर्नुपर्छ। अब यो जनताको नेतृत्व, अबका बाँकी कामको नेतृत्व तपाईँहरूले गर्नुपर्छ। त्यसमा हाम्रो अनुभव, हाम्रो ज्ञान, हाम्रो क्षमता हामी प्रयोग गर्छौँ, तपाईँहरूलाई सफल पार्छौँ, जनतासँग जोड्ने काममा हामी लाग्छौँ। हाम्रो कुरा त्यो हो। त्यस कारणले अब असफल आन्दोलनले असफल, मैले भनेको होइन, मेरो रेसिपी छैन, आन्दोलनले असफल सिद्ध बनाएर विस्थापित गरिसकेको है, विस्थापित गरिसकेको पछि लागेर अब जनार्दनले पार्टी छोड्यो अरे, जनार्दनले धोका दियो भन्नेहरूलाई राम राम भन्नेहरू केही भन्न सकिँदैन है। को छ असफल यो देशमा? असफल सिद्ध भइसक्यो, जेनजी आन्दोलनले असफल बनाइसक्यो। त्यस कारणले म यो देशका अब आजको रुकुमका जनताका अबको जीवन, अहिले त गरिब पूर्वाधारको कुरा मैले अगाडि केही सुविधा भयो, आर्थिक जीवनमा परिवर्तन गर्नु छ, गरिबी अन्त्य गर्नु छ, यहाँ रोजगारी सृष्टि गर्नु छ। कमसेकम घरभित्रै, आफ्नो गाउँभित्रै बसेर, आफ्नो जिल्लाभित्रै बसेर आफ्नो जीविकोपार्जन गर्न सक्ने हैसियत रुकुमलाई बनाउनु छ। त्यो साधन स्रोत हामी छ, त्यसको उपयोग गर्नुपर्नेछ। त्यो उपयोगको लागि तपाईँहरूको पनि भूमिका हुनेछ, मेरो पनि हुनेछ, सिङ्गो पार्टीको पनि भूमिका हुनेछ। यो भूमिकामा तपाईँ हामी सल्लाह गरेर गयौँ भने अरब जानु पर्दैन, रुकुममै धेरै कुरा गर्न सकिन्छ। त्यो परिस्थिति पैदा गर्नका लागि नयाँ पुस्ताहरू जाग्नुपर्छ र अगाडि बढ्नुपर्छ। मलाई के आत्मविश्वास छ भने यो प्रगतिशील लोकतान्त्रिक पार्टी यसले समाजवादको अबको एउटा नेतृत्व गर्नेछ, यसले सामाजिक न्यायको नेतृत्व गर्नेछ, यसले भ्रष्टाचार विरोधी आन्दोलनको नेतृत्व गर्नेछ, यसले जनताको जीवनलाई बदल्ने नेतृत्व गर्नेछ, गरिबी अन्त्य गर्ने नेतृत्व गर्नेछ। त्यसमा म पूर्ण विश्वस्त छु, पूर्ण विश्वस्त छु। त्यसकारण मैले अरू अब धेरै लामो कुरा नगरिकन मैले संक्षिप्तमा पार्टीको अहिलेको कुरा, पार्टी गठन गर्नुको कारण, पार्टीको नीति र रुकुम जिल्लासँगको सम्बन्ध र कार्यभारको बारेमा मैले संक्षिप्तमा कुरा गरेँ। र हामी कसैलाई गाली नगरौँ साथी हो, कसैलाई गाली गरौँ, हामी राम्रो काम गरौँ, बस हामीले सही काम गरौँ, हामीले गलत कुरा नगरौँ, त्यति भए पुग्छ। अरू गाली गर्नेलाई गर्न देऊ, त्यो अरूको भाग हो, हाम्रो होइन। हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो राजनीति त्यो भन्दैन। हिजो पनि मैले त्यो सिकाएको होइन, आज पनि त्यो सिकाउने कुरा होइन र त्यो गर्ने पनि पक्षमा हामी छैनौँ। त्यसकारण हामीले राजनैतिक एउटा मान्यतालाई, एउटा चेतनालाई आत्मसात गरेर हामी सबै पार्टीसित सहकार्य गर्छौँ, सबैसित सहकार्य गर्छौँ। यो जिल्लामा भएका सबै पार्टीसँग आज धेरै धेरै अरू पार्टीका साथीहरू चिन्ता व्यक्त गर्नुभएको छ। तपाईँ कहिले के हो भन्नुभएको छ। मैले भने, मैले कहिल्यै पनि म प्रतिनिधि तपाईँले चुनेपछि मैले कहिल्यै पनि म फलानु पार्टीको भनिनँ। काङ्ग्रेसको साथी आयो, सक्ने कुरा मैले गरेको छु, अनि एमालेको साथी आयो, मैले आफ्नो कुरा गरेको छु, अरू कुनै पार्टी आयो आफ्नो कुरा, स्वतन्त्रको पार्टी आयो आफै गरेको छु। त्यस कारणले मैले कुनै पार्टी छुट्याएको छैन। जनप्रतिनिधि भएर मैले पार्टी छुट्याएको, सबैसित मेरो सहकार्य छ। यी सबै पार्टी, रुकुममा भएका सबै पार्टीसित हामी सहकार्य गर्छौँ, सहकार्य गरेर अगाडि गर्ने हो, किनभने जिल्लालाई समृद्ध बनाउनु छ, जिल्लालाई अगाडि बढाउनु छ। सबैसित हाम्रो सहकार्य हुन्छ, हातेमालो हुन्छ। तर असफल हुने हामीलाई छुट छैन, हामी असफल हुँदैनौँ। हामी जनताको यो परिवर्तनको अबको नयाँ ढङ्गले, नयाँ तरिकाले परिवर्तन अर्को नयाँ उचाइमा उठाउनका लागि सामाजिक सांस्कृतिक एउटा रूपान्तरणको अभियान, आर्थिक उत्पादन र समृद्धिको अभियानलाई नयाँ ठाउँमा उठाएर हामी एउटा फेरि मजबुत जिल्ला, फेरि रुकुम जिल्लाले, रुकुमी जनताले गर्व गर्ने, हामी रुकुममा कहाँ हौँ भने गर्व गर्ने, यहाँका युवाहरूले गर्व गर्ने र यहाँबाट नेतृत्वको एउटा ठुलो लाम पैदा हुने, देशको नेतृत्व गर्न सक्ने एउटा नेतृत्व निर्माण गर्ने अभियानमा हामी छौँ। यही आजको हाम्रो पार्टीको मुख्य कार्यभार हो। म यहाँहरू सबैलाई धेरै टाढाबाट बडो दुःख कष्ट यहाँ आउनुभएकोमा हार्दिक धन्यवाद, अभिवादन गर्दै बिदा हुन्छु। धन्यवाद।